गुनासालाई आज मैले अलिकति यसलाई परिमार्जन गर्दै गुनासालाई न्यूनीकरण गर्न सकस हो। ल यो सूत्र सम्झिन्छ, प्रकाशका गुनासालाई सर भिडियो र ब्ल्याक नै गर्नुपर्ने देखियो है। प्रकाशका गुनासालाई न्यूनीकरण गर्न सकस भयो, सूत्र यति सम्झ्यौँ। ल अब कार्यालय व्यवस्थापन भनेपछि अब अभिलेख व्यवस्थापनका महत्त्व यही हुन्छन्, जनसम्पर्क व्यवस्थापन धेरैका महत्त्व मैले सबैको इन्डिभिजुअल चाहिँ अब लेखाउँदैन, यो सिक्नको लागि मैले एकदम सर्ट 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 लेखिदिन्छु ल। प्रभावकारी रूपमा कार्य सम्पादन गर्नु है, प्रभावकारी रूपमा कार्य सम्पादन गर्न। अब प्रलाई अर्को पनि बनाइयो भने प्रभावकारी सुपरिवेक्षण अनुगमन भनौँला अथवा केही छैन। कहाँबाट कार्यालयको सक्षमता अभिवृद्धि गर्नु, सूत्रबाट लेखिदिरहेको छु है, प्र लेखिदिएँ, कहाँबाट लेखिदिएँ है, प्रभावकारी कार्यालयको सक्षमता अभिवृद्धि गर्न भने अलिअलि झिझिरहेको छ ल, मैले हेरेँ हजुरको, यही नै ठिक छ ल। कार्यालयको सक्षमता अभिवृद्धि गर्न भने अब सबाट समयमै कम जनशक्तिबाट निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न भन्नुहोस् अथवा पुरा गर्न भने पनि भयो, हासिल गर्न समयमै कम जनशक्तिबाट निर्दिष्ट लक्ष्य, जस्तो निर्दिष्ट भनेका के के हुन् भन्दा सङ्गठनले पहिले निर्दिष्ट गरेका तोकिएका कुराहरूलाई समयमा पुरा गर्नको लागि, जे जे सङ्गठनका छन् त्यो कुराहरूलाई पुरा गर्नको लागि है त। प्रकाश कहाँबाट कार्यालयको काम कारबाहीमा एकरूपता ल्याउन है। छिटो गरौँ, आज मैले अर्को कार्यालय सहायक टपिक भनेर लेख्दा छु टाइटलमा, फेरि यसमा अल्झिएला। प्रकाशका गुनासा का पनि आयो हैन। प्रकाश अब यसो भन्नुहोस् न, अझै सूत्र बनाइदिनुहुन्छ नि। प्रकाश कहाँ कहाँ हुन् भन्दा सुपका, सुदूरपश्चिमका प्रकाश भन्ने सम्झिनु भए पनि अझै मैले बुझ्दा बढाइदिन्छु। सुबाट सूचना, तथ्याङ्क एवं जानकारीको सही प्रवाह गर्न भने सूचना काम कारबाही पछि के हो सर भन्नुभयो, कार्यालयको काम कारबाहीमा एकरूपता भनेको युनिफर्मिटी, एकदम कसैले के नगर्ने, जस्तो कोही आयो भने बिग्रिने त्यस्तो नहुने, एकरूपता ल्याउन भने सूचना तथ्याङ्क एवं जानकारीको सही प्रवाह गर्न अथवा चाहिँ विश्लेषण, प्रशोधन, सम्प्रेषण गर्न भन्न सकिन्छ। सुप परिवर्तन, पबाट परिवर्तनमुखी व्यवस्थालाई आत्मसात गर्न सुप प्रकाश सुपका के हो गुनासा भनेपछि गुनासो व्यवस्थापन गर्न, सङ्गठनमा आइपर्ने अथवा कार्यालयमा आइपर्ने व्यवस्थापन गर्न। त्यसपछि गुना ल गुनासा, यसैबाट साबाट साङ्गठनिक, साबाट साङ्गठनिक दिगोपना कायम गर्न, कायम गर्न।
सङ्गठनमा आइपर्ने अब त्यसै भन्यो भने चुनौतीहरू सामना गर्न पनि भन्न सकिने भयो। साङ्गठनिक दिगोपना कायम गर्न, अब सङ्गठनमा आइपर्नेलाई सबबाटै मैले यसो अलिक तल पछाडि पनि छ होइन, गुनासालाई न्यूनीकरण गर्न, गुनासा व्यवस्थापन, गुनासो न्यूनीकरण भन्ने यहाँ आइहाल्यो, ठिकै छ। गर्न सबबाट सङ्गठनमा आइपर्ने विभिन्न खाले चुनौतीहरूको सामना गर्न, चुनौतीहरूको सामना गर्न, अब यो अलिकति भर्खर भर्खर पढ्न थालेको साथीहरूलाई यो सूत्रले काम गर्छ। एकदम राम्रो जान्ने साथीहरूले त आफै बुँदा बनाउने हो कि यो घोक्नै पर्दैन। मैले जस्तो टेक्निक सिकेर आफै बुँदा बनाए हुन्छ, घोक्न पनि त्यति। कार्यालयको महत्त्व पनि यसरी लेख्दा हुन्छ, मजाले हुन्छ। कार्यालयका कामहरू भन्यो भने कार्यालयको महत्त्व किन चाहिन्छ भन्दा सङ्गठनमा चुनौतीहरूको सामना गर्न, साङ्गठनिक दिगोपना कायम गर्न, अथवा कार्यालय मात्रै भनेपछि कार्यालयले बढी के काम गर्छ, कार्यालयका महत्त्व आन्तरिक स्रोतहरू जुट्याउन, यस्तो खै स्रोत जुटाउन, स्रोत सूचनाको सम्प्रेषण गर्न, सम्पर्क बिन्दुको रूपमा बढी काम गर्छ। यिनै बुँदा नै रिलेट गरेर मिल्न सकिन्छ। सक अब कर्मचारी सकस भयो भने त्यो कर्मचारी व्यवस्थापन हामीले भन्यौँ भनेनौँ होला। कर्मचारी व्यवस्थापन गर्न कहिलेकाहीँ यसो टाइटल दिनलाई right man in right place भन्नुहोस् न, right man in right place यति मात्र लेख्दै हुन्छ। कर्मचारी व्यवस्थापन भनेको जो मान्छे जहाँ छ त्यहाँ राइट म्यान इन राइट प्लेसको कुराहरू गर्छ। सक सम्बद्ध, सबबाट सम्बद्ध पक्षहरूबिच आखिर हिजो आएका कुरा आएको छ नि, सबबाट मैले सहकार्य समन्वय भनेको थिएँ, सम्बद्ध पक्षहरूबिच उचित समन्वय र सहकार्य गर्न, होइन, उचित समन्वय र सहकार्य गर्न। ल हेर्नुहोस्, अब लास्टमा समग्रमा लेख्ने, धेरै बुँदा जस्तो नलेखेर समग्रमा साङ्गठनिक सुशासन कायम गर्दै, साङ्गठनिक सुशासन कायम गर्दै सङ्गठनको लक्ष्य पुरा गर्न कार्यालय व्यवस्थापनको महत्त्व रहन्छ भनेर बिट मारिदिने। ल, यो मैले हिजो यसो लेखाइदिन्छु भन्दा भन्दै अलिकति टाइमले नभ्याएको भएर फेरि सरले छोडिदियो भन्नुहुन्छ भनेर लेखिदिएको। तर नि अब यो मैले यहाँ सूत्र फेरि चेन्ज गरेर भन्ने, तपाईँलाई प्रकाश सुपका प्रकाश भनेको सुदूरपश्चिमका प्रकाशका गुनासालाई न्यूनीकरण गर्न सकस भयो भनेपछि अलि धेरै खालका गुनासा रहेछन् उनका भन्ने हिसाबले हामीले सूत्र बनायौँ। किनकि महत्त्व लेख्दा यसरी लेख्नुहोस् भनेर सिकाउनको लागि मात्रै थियो यो। सबैको इन्डिभिजुअल मैले यो गर्दिनँ। किन गर्दिनँ भन्दा समयको अभाव। काम र महत्त्व डिफ्रेन्ट हो सर। काम कार्य भनेको के काम गर्छ, महत्त्व भनेको किन चाहियो त, वाइ भन्ने कुरा हो। आवश्यकता र महत्त्व सेम हो। कार्य भनेको यसले के के गर्छ भन्ने कुराहरू भयो। त्यसकारण हिजोका कार्यहरूबाट पनि महत्त्व, जस्तै कति कुरा आयो नि त, हिजो मैले महत्त्वमा के के भनेको थिएँ भन्दाखेरि मैले सम्झेको आधारमा भन्दाखेरि तपाईँलाई के भनेको थिएँ हिजो, समन्वय र सहकार्य गर्ने उसको कार्य हो, त्यो कार्य गर्नको लागि यसको महत्त्व छ। कर्मचारी व्यवस्थापन भन्यौँ, खरिद व्यवस्थापनका कुराहरू, त्यो कार्यबाट पनि हामीले बुँदा बनाएर लेख्न सक्छौँ। त्यसकारण एउटा पढेका कुरा एक ठाउँमा पढेका कुरालाई इन्टरलिङ्क गर्ने कार्य भन्ला, उद्देश्य भन्ला, महत्त्व भन्ला, तात्विक रूपमा धेरै फरक हुन्नन्। त्यसैलाई फर्मेटिङ गर्ने, फिनिसिङ गर्ने मात्रै काम हो है। त्यसकारण क्रक्स कुरा बुझेर लेख्नु लाग्छ। अहिले बजेट भन्नुहुन्छ साथीहरू, बजेट पनि बजेट व्यवस्थापन पनि हो, कार्यालय व्यवस्थापनको लेखा प्रणालीको व्यवस्थापन पनि हो कि। त्यसकारण यसले सबै कुरा गर्छ। तपाईँलाई हरेक टपिक अन्त जानै पर्दैन, सिलेबसको सुरुदेखि अन्तिम सेकेन्ड पेपर थर्ड पेपरका सिलेबसका शब्दहरूलाई नै ल्याएर लेखिदिनु भयो भने पनि बुझिन्छ, बुझ्न गयो। ठिक छ, हस्, यसरी कार्यालय व्यवस्थापन।